दिगो विकास यो आफैमा कति महत्त्वपूर्ण छ भन्ने कुरा नेपालको मात्र नभएर यो विश्वको संयुक्त राष्ट्र सङ्घले नै दिगो विकास लक्ष्य 16-30 यो अवधारणा पास गरेको छ। यो अनुसार अगाडि बढ्न निर्देशित गरेको छ र त्यो सदस्य राष्ट्रको हिसाबले नेपालले पनि यसलाई कार्यान्वयन गर्नको लागि कार्ययोजनाहरू बनाएको, त्यो अनुसार अगाडि बढेका कुराहरू यहाँहरू आफै जानकार हुनुहुन्छ, रिपोर्टमा पनि तीहरू आएको छन्। यस सन्दर्भमा मैले अलिकति राख्नुपर्ने कुरा जुन त्यो मध्येको एउटा खास गरी जलचर जमिन पानी मुनिको जीवजन्तुको बारेमा, वनस्पतिहरूको बारेमा नेपालमा त्यति पर्दैन कि भन्ने कुराहरू जुन आएको रहेछ, मलाई के लाग्छ भने हामीसँग ठुलो समुद्र छैन तर नदी नालाहरू छन्। जोडिँदै जाँदा तल ठुलै नदी नालाहरू पानी जहाज पनि चल्ने खालका केही छोटो भए पनि त्यस्तो छ। अर्कोतिर जति पनि नदी नालाहरू छन् त्यहाँ पनि त जीवजन्तु छन्, त्यसको मात्राकोमा कम होला, त्यहाँ हुनेमा समुद्रमा हुने र खोलामा हुनेमा फरक होला। तर हाम्रो चाहिँ के भएको छ भने अधिकांश खोलाहरू अब चाहिँ हाइड्रो पावरमा जाने र त्यसरी जाँदाखेरि खोला सुक्खा भइरहेछन्। त्यहाँ बनाएको नीति अनुसार पनि पानी छोडिएको छैन। त्यस कारण यसलाई यसरी व्यवस्था गर्नु हुँदैन, किनकि यो एउटा जीवन चक्रमा यसको पनि एउटा महत्त्व छ, नेपालमा पनि महत्त्व छ। पानीलाई बचाउने, पानी कसरी संरक्षण गर्ने र त्यहाँको जीवजन्तुलाई कसरी, किन त्योसँग यो इकोसिस्टम हामी प्राणी मानव जाति पनि जोडिन आउँछ। त्यस कारण यसलाई त्यसरी व्यवस्था गर्नु हुँदैन थियो भन्ने मेरो पहिलो कुरा हो। र अझै पनि हामी यसलाई कसरी समावेश गरेर लान सक्छौँ र कसरी ध्यान दिने। पहिलो त सामान्य अध्ययन एउटा मात्रै गऱ्यो भने अहिलेसम्म सञ्चालन भएका हाइड्रो पावरहरूबाट पानी छोड्ने प्रतिशत कति छोडिएको छ त, त्यो खालि यसो खोलामा गएर आँखाले हेर्दाखेरि त त्यो कागजमा मात्रै सीमित देखिन्छ, खोला एकदम सुक्खा भइरहेको हुन्छ। भनेपछि त्यहाँको त सबै मरेर जान्छ। अनि बढी पानी वर्षामा बढी पानी हुँदाखेरि आएको त्यो पानीले त त्यहाँ जीवजन्तुलाई त खासै प्रभाव पार्दैन। यसकारण यो कुरालाई पनि एउटा अलि राम्रोसँग हेरौँ भन्ने पहिलो मेरो एउटा अनुरोध हो। अर्को चाहिँ नि यसमा सरकारहरू अब सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारहरूको संलग्नता रहेको छ, त्यसको प्रतिशत पनि निर्धारण भएको छ। त्यसको अलावा निजी क्षेत्र अनि सहकारी र एनजिओहरू, गैर सरकारी क्षेत्रहरूलाई पनि यसमा जिम्मेवारी दिएको छ अथवा ती सबैको भूमिकाले यो गोल प्राप्ति गर्ने भनिएको छ। तर त्यसको चाहिँ अमूर्त होइन, मूर्त ढङ्गले त्यो प्रतिशतको हिसाबमा ती संस्थाहरूले कति गरेर योगदान गरेका छन्, के केमा गरे, त्यो पनि डेटाबेसमा ठ्याक्कै आउनु पर्यो। खालि सैद्धान्तिक राखेको हिसाबले होइन कि व्यवहारमा जाँदा के भएको छ, कुन लक्ष्य प्राप्तिको लागि कुन बजेट र कुन कार्यक्रम उहाँहरूले समावेश गर्नुभएको छ, ती संस्थाले गरेका छन्, त्यो कुरा धेरै महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारण त्यो कुरालाई पनि हामीले एकदमै हेर्नुपर्छ र सँगै सँगै लिएर जानुपर्छ, यसलाई अलग गरेर जानु हुँदैन, उहाँहरूलाई पनि त्यसमा ल्याउनुपर्छ। र अब खास गरी सरकारहरूकै कुरा गर्दाखेरि पनि सरकारले यो सबै लक्ष्य बनाएको छ, एउटा नारा तय अथवा यसको लक्ष्य भिजनहरू सबै कुराहरू बनाएको छ, तर व्यवहारमा साँच्चीकै बजेट त्यो अनुसार एलोकेट भएको छ कि छैन। हाम्रोमा त बजेट भाषण गर्दा एउटा हुन्छ र कार्यान्वयन समापन हुने बेलासम्म त्यो आनका तान फरक भएर आइराखेका त घटनाहरू हामी प्रत्येक पटक देखिरहेको हुन्छ। त त्यस्तो अवस्थामा यो लक्ष्य प्राप्तिको लागि 30 समय लक्ष्य प्राप्तिको लागि आज त 5 वर्ष भयो, यो 5 वर्षको दौरानमा कति भयो, अब त्यो आधारमा अब कति गर्न सक्छौँ? यसलाई पनि हामीले कुनै एउटा योजना सम्पन्न गर्नको लागि बनाइने कार्यतालिका जस्तै होइन, 16देखि 30 सम्मको यो गर्दाखेरि 15 वर्ष 5 गयो भने त एक तिहाई गइसक्यो। अब दुई तिहाईमा गर्ने कति हो, त्यो गर्नका लागि कति हामीले मिहिनेत गर्नुपर्ने हुन्छ, बजेट कति चाहिन्छ, त्यो अनुसार सङ्घ सरकारले आफैले कसरी बजेट विनियोजन गरेको छ, त्यसलाई आधार मानेको छ वा छैन, ठ्याक्कै त्यसमा तथ्याङ्कको आधारमा, अनि प्रदेश सरकारहरूले पनि त्यसलाई त्यही अनुसार जिम्मेवारी बोध गरेर लिएर बजेट विनियोजन गर्ने र कार्यान्वयन गरेका छन् छैनन्, र स्थानीय सरकारहरूले पनि के गरेका छन्, किनकि यो तिनवटैको टाइप गरेर तिनवटैले त्यही अनुसार एकीकृत ढङ्गले नगइकन यो लक्ष्य प्राप्ति हुन सक्दैन होइन। अझै कार्यान्वयन त स्थानीय तहमा बढी हुन्छ। फेरि अब स्थानीय तहमा आएको नयाँ जनप्रतिनिधि प्रदेशमा पनि अब सङ्घमा पनि नयाँ छ, तर सरकार एउटा अलिकति कन्टिन्यू जाने, तर स्थानीय तहमा अहिले पनि गएर स्थानीय पालिकाका चाहिँ जनप्रतिनिधिहरूलाई, त्यो सरकारका अरू व्यक्तिहरूलाई, त्यो निकायका व्यक्तिहरूलाई हामीले सोध्यौँ भने दिगो विकासमा आधारित भएर आफ्ना योजना कसरी छनौट गर्नुभएको छ, प्रस्ताव गर्नुभएको छ। अहिले उहाँहरूको यति बेला स्थानीय सरकारहरूले आफ्ना सभाहरू गरेर बजेटहरू प्रस्ताव गरिरहनु भएको छ, पास गर्नुभएको छ। यो आधारमा छ कि छैन यसो मूल्याङ्कन पनि गर्नु पर्यो।
यो कसले गर्ने हैन? यी कुराहरूलाई पनि हामीले आधार मानेर सबैलाई एक हिसाब, सबैको ध्यान यसैमा केन्द्रित नगर्ने हो भने यो लक्ष्य प्राप्ति हुँदैन। हाम्रा देशका जति राष्ट्रिय गौरवका आयोजना जसरी ढिलो भइरहेछ, यो पनि त्यसरी गयो भने हामी धेरै पछि पर्छौँ। त्यसकारण पनि यो लक्ष्य प्राप्तिको लागि हामीले अब दिनरात नभनिकन कसरी यो लक्ष्य प्राप्त गर्न सकिन्छ, त्यसको लागि संसदमा, राष्ट्रिय सभामा हाम्रो समिति नै दिगो विकास तथा सुशासन, अब यो विषय जोडिएको हुँदाखेरि दिगो विकासको कुरामै हामी धेरै केन्द्रित बनौँ र यसको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, दिशानिर्देश गर्ने, कानुन गर्न दबाब दिने सम्पूर्ण कुराहरू यो समितिबाटै हुनुपर्छ। त्यो धेरै गहन जिम्मेवारी यो समितिसँग छ, किनकि यसको सफलता पनि यिनै कुराहरूमा निर्भर रहन्छ। समिति रहने सामान्य तरिकाले हामी अध्ययन अनुगमन गरौँला, केही प्रतिवेदन, त्यो एउटा कुरा हो। तर कति प्रभावकारी बनाउनलाई हामीले चाहिँ स्थानीय सरकारहरूलाई, प्रदेश सरकारलाई, खास गरी सङ्घीय सरकारलाई त्यो ढङ्गले प्रेरित गऱ्यौँ र त्यसका अरू स्टेक होल्डरहरू जसलाई हामी निजी, सहकारी र यो गैर सरकारी भनेर चाहिँ नि अरू हाम्रा पनि पार्टनर हुन्, यी पनि यसका सहभागी यो अभियानका चाहिँ नि कार्यान्वयनकर्ताहरू भनेका छौँ, तिनीहरूलाई पनि सँगै लिएर जाने कुरामा यही समितिको भूमिका महत्त्वपूर्ण हुनुपर्छ। त्यसले नै यसको औचित्य, यसको श्रेष्ठता हासिल गर्न सक्छ। त्यसकारण सभापतिज्यू लगायत सबै मान्यज्यूहरू र यो समितिमा रहने राष्ट्रसेवकहरू सबैले यो बेला मसिनो गरिकन यी कुराहरूलाई समीक्षा गर्ने, राम्रोसँग लिएर आउने, कहाँ कहाँ हो त्यो कुराहरू गराउँदै कतिपय कुराहरूमा योजना आयोगलाई सिधै यो दिगो विकासको हेर्ने मलाई लाग्छ उपाध्यक्ष नै यसमा संलग्न हुनुहुन्छ, उपाध्यक्ष सहित राखेर अझै धेरै यो बारेमा हामीले सूचनाहरू लिने, अहिले पनि सूचना लिने, अरू अरू गर्दै अब एक तिहाई अवधि सक्दाखेरि पनि हामी अझै योजना तर्जुमाकै स्थितिमा जाँदै गर्दाखेरि त यो गाह्रो हुन्छ होइन। त्यसलाई त अब हामीले कार्यान्वयनको तहमा जाँदै सरासर अब गोरेटो तयार भएको र त्यहाँ चाहिँ दौडने हिसाबले चाहिँ लाग्नुपर्ने बेला हो यो, यदि चाहिँ हामीले यसलाई ठिक ढङ्गले समयमा सक्ने हुँदा त्यो भइराखेको जस्तो अझै लाग्दैन। त्यस कारण त्यो कुरामा हामी लागौँ र खास गरिकन अब स्थानीय पालिकाहरूमा हेर्नको लागि तिनको अनुगमन गर्ने के छ त्यो सबै जिम्मेवारी मेरो विचारमा अब हाम्रो समितिले सबै ठाउँमा त्यो सम्भव हुँदैन। त्यस कारण 77 जिल्लामा जिल्ला समन्वय समिति जुन छ त्यसको अहिले धेरै अरू काम पनि छैन। योजना आयोगसँग बसेर कुरा गरेर नेपाल सरकारले जिल्ला समन्वय समितिलाई अलि राम्रो फन्ड दिएर स्थानीय पालिकाहरूको होइन 7वटा प्रदेशको हाम्रो यो समितिले 7 ठाउँमा गएर हामीले अलिकति गऱ्यौँ भनेपछि त्यो रिपोर्टहरू सबै प्रदेश सरकारको हामी आफै यो समितिले लिन सक्छ, तर पालिकामा यो समिति सबै ठाउँ जान सक्दैन। त्यसकारण पालिकाको जिम्मेवारी त्यो सबै कुराहरू गरेर उनीहरूको के छ अवस्था अध्ययन गर्ने र त्यसलाई प्रेरित गर्ने। अझै त म भन्छु स्थानीय सरकारको, स्थानीय पालिकाका प्रमुख उपप्रमुख, त्यहाँका पदाधिकारी सदस्यहरूलाई दिगो विकासका यी लक्ष्यहरू र यसको महत्त्व बुझाउनै पनि जरुरी छ। त्यस आधारमा बल्ल बजेट त्यता प्रभावित हुन्छ, नभए त भाग लगाउने आफ्नो वडामा आफ्नो ठाउँमा के अरूको त धेरै मतलबै गहिराइमा त्यो जाने कति छ। रियालिटीमा जाउँ न हामी, सैद्धान्तिक कुराले मात्रै त भएन, व्यवहारमा जाँदा त त्यही हुन्छ। स्थानीय पालिकामा अब हामी यहीँ त अब मैले भनेको ठाउँ बढी पैसा परोस् अरू परोस् भनेर लागेका हुन्छौँ, अनि त्यो स्थानीय तहमा जाँदा कति यथार्थमा गएको हुन्छ। त्यसकारण त्यसलाई यो दिगो विकास लक्ष्यमुखी बनाएर अगाडि कार्यान्वयनमा लानको लागि जिल्ला समन्वय समितिलाई नै क्रियाशील बनाउन योजना आयोग मार्फत निर्देशन दिने र त्यहाँ चाहिँ राम्रो व्यवस्था गराएर त्यो समग्र जिल्लाको ती जिल्ला समन्वय समितिले त्यो लिएर आउन्, त्योभन्दा माथिको हाम्रो यो समितिले अनुगमन गर्ने, यसले निर्देशन दिने, प्रदेश तहमा हामी जाने, स्थानीय पालिकामा जिल्ला समन्वय समितिलाई जाने, त्यो ढङ्गले गऱ्यौँ। त्यो ती समन्वय पनि काम नपाएर हामीलाई यसरी राखेको भनेर एउटा राम्रो काम पाउँछन्, काम गर्छन् र तलतिरको राम्रो साँचो अनुगमन पनि हुन्छ। अब यस हिसाबले लाग्ने, यसमा थप छलफल मान्यज्यूहरूले एकदमै गर्नुहुनेछ र प्रभावकारी कसरी बनाउन सकिन्छ र यसलाई कार्यान्वयन र परिणाममुखी बनाउने गरिकन, यो नारामुखी होइन कि परिणाममुखी बनाउने गरिकन जान अबको आवश्यकता हो।